गाइस लु फाइनली अहिले चाहिँ 0 0 km 0 metre. यता पनि जङ्गल हो, यता पनि जङ्गल, तर के को रुख हो यो चाहिँ मैले छुट्याउनु सकिनँ है गाइस होइन, किनभने म फरेस्टकै होइन। भाइ हिँडेको थाकेन? थाकेको छैन साथी, थाकेको छैन। जति अब हाई अल्टिट्युडमा आउँछ नि गाइस, त्यति नै अब यो क्या उयो क्या प्याकेटहरू फुल्लिन्छ अरे हो। अन्त आज चाहिँ मैले एक्सपेरिमेन्ट गरेको खै 1 किलोमिटर चाहिँ अलिक उकालोपट्टि रहेछ नि त हो, अन्त अलिकति हल्का स्यासा भएको अवस्था हो। ब्रो 4 किलोमिटर रहेछ अब हिउँ चुट्कीमा भन्दा हिउँ। सो हेलो अनि नमस्ते, hope you guys doing absolutely fine. This is Anurag Pradhan अनि यता चाहिँ हितेश हो। So welcome back to my YouTube channel अनि फेसबुक पेज है त गाइस है। सो यति नै भन्दै चाहिँ अब चाहिँ सेकेन्ड एपिसोड है। फर्स्ट एपिसोडहरू तपाईँले इन्जोय गरिदिनु भयो। फर्स्ट एपिसोड चाहिँ मेरो प्रपर भनौँ न प्रपर मोटो भ्लग थियो हो। सो मोटो भ्लग इन्जोय गरिदिनु भयो होला। सो अब चाहिँ हाम्रो प्रपर के हुन्छ ट्रेकिङ। आमा केटा हो रेडी हो? यति हिँड्दै स्या भयो त गाइस। सो फर्स्ट टाइममा चाहिँ आउने साथ है हामीलाई चाहिँ कसले स्वागत गर्यो भन्दा चाहिँ हेर्नु न गाइस, गुराँसले स्वागत गर्यो। तर गुराँस चाहिँ ओइले छ, त्यस्तो रहेछ हो, गुराँस चाहिँ ओइले छ। अन्त यहाँनिर रहेछ नि त, लु welcome to Barse है, र रेडोडेन्ड्रन सेन्चुरी। ल त गाइस यहाँनिर चाहिँ म्यापहरू पनि रहेछ। यतै उता गयो भने चाहिँ सन्दकपुर पनि पुग्ने रहेछ गाइस। ऊ पर हो, हामी चाहिँ यहाँनिर कता छौँ हामी खोइ देखिनौ गाइस कता हो हामी यहाँ यहाँतिर कतातिरतिर हुन्छ, यहाँ होला, यहाँ गेट यहाँनिर रहेछ। हामी चाहिँ हो यहाँबाट यस्तो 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 हुँदै जानुपर्ने रहेछ। ल ल अब चाहिँ लाग्दै हामी भित्र। ल भाइ यहाँबाट चाहिँ 5 किलोमिटर। ल है त गाइस, ए ल अहिले चाहिँ फिलहालमा चाहिँ हामीले चाहिँ अर्ग्यानिक डोको भेटेको अवस्था, ए अर्ग्यानिक डस्टबिन भेटेको अवस्था है गाइस। यस्तो छ होइन, हेर्नु न गाइस। अब हामीलाई त यहीँबाट नै स्वागत गरिसकिसक्यो अब यी अफ रोडले होइन। अफ रोड त के भन्नु, अब ट्रेकिङ त हो हो। अन्त दामी छ साथी पछाडि। ओ कस्तो फिल हुँदैछ?
हो यस्तो हिँड्नुलाई चाहिँ अलिक वकहरू गर्नुपर्ने रहेछ, हामी चाहिँ जिउले हिँड्दैन रहेछ हो।
वर्कहरू चाहिँ गर्दै गर्नुपर्ने रहेछ गाइस है, यस्तो रहेछ।
गर्दै रहेछ। अघि चाहिँ के वक गर्नु चाहिँ हेल्थको लागि राम्रो रहेछ। ट्रेकिङ आउँछ भने उफ्रिनु हुँदैन रहेछ बेसी।
ए बिस्तारो हिँड्नु पऱ्यो नि त हो होइन। अब हेर्दै जाउँ के हुने रहेछ कसो हुने रहेछ। म तपाईँहरूलाई आधी बाटोसम्म चाहिँ अब हल्का फुल्का भ्लग गर्छु, आधी बाटो चाहिँ सिनेमेटिक वेमा कभर गरिदिन्छु है त। ल गाइस, ल बाई। त गाइस यहाँदेखि चाहिँ अझै 4 किलोमिटर रहेछ हो। यहाँनिर वर्षे 4 किलोमिटर भनेर लेखेको छ। अगाडि अगाडि मेरो साथी हो। ओ ब्रो 4 किलोमिटर रहेछ अब हिउँ चुट्कीमा भन्दा हिउँ। हो गाइस यहाँबाट चाहिँ अब 4 किलोमिटर रहेछ हो।
रेला रेला एक्लो सक्यो।
हेर्दै जाउँ अब के हुने रहेछ कसो हुने रहेछ होइन। मजाको रहेछ एरिया चाहिँ क्या, किनभने चाहिँ अब यता पनि जङ्गल हो, यता पनि जङ्गल, तर के को रुख हो यो चाहिँ मैले छुट्याउनु सकिनँ है गाइस होइन, किनभने म फरेस्टकै होइन,
फर्केर काम गर्नु लाग्छ हो।
फरेस्टकै होइन गाइस। फरेस्टको भए चाहिँ म छुट्याइदिइहाल्थेँ रुखहरू होइन, फरेस्ट डिपार्टमेन्टको भए चाहिँ। सो त्यही भएर चाहिँ फरेस्टकै होइन, छुट्याउनै सकिनँ हो के को रुख हो कसो हो।
टुरिज्म पऱ्यो है, टुरिज्म पऱ्यो।
अन्त यहाँबाट चाहिँ त्यस्तै रहेछ हेर्नु न गाइस। आमा मजा अहिले अहिलेसम्म चाहिँ हो। अन्त अगाडि अगाडि मान्छेहरू चाहिँ स्टक छ, पछाडिपट्टि पनि मान्छे हो, अगाडिपट्टि पनि मान्छे। साथीको चाहिँ बिजोक, मेरो हेलमेट पनि बोकिदिँदैछ हो।
नो नो नो, बिजोग छैन, बिजोग छैन, यस्तो राम्रो बिजोग हुँदैन।
यतिको साथी चाहिँ पाउनु पऱ्यो नि त हौ होइन। हो ब्रो दिल खुल्ला।
बिल्कुलै बिल्कुलै बिल्कुलै।
ल त्यसो भने गाइस बाई।
यस्तो चाहिँ ट्रेकिङ आउँदै गर्नुपर्छ है।
ट्रेकिङ चाहिँ आउँदै गर्नुपर्ने रहेछ कि, मेरो चाहिँ यो फर्स्ट टाइम भएर होला हो, त्यस्तो उयो नै भएको छैन हो, अब आउँदै गर्नुपर्ने रहेछ। ल बाई। जुत्ता पनि अफ रोडवाला लगाइगरी आउनु पर्ने रहेछ त अन्त।
यस्तो जुत्ता चाहिँ पैसा छैन हजुर। यस्तो जुत्ता चाहिँ
गाइस है जुत्ता पनि यस्तो हुनुपर्छ, अफ रोड खालको क्या यस्तो हुनुपर्ने रहेछ गाइस है जुत्ता पनि होइन।
यस्तो
हेर्नु न गाइस, अन्त बाटो त अन्त यहाँनिर चाहिँ अलिकति मिस्टेक भयो भने चिप्लिने रहेछ नि। अन्त यता चाहिँ ग्रुपबाट छुट्टिएको रहेछ अलिक अगाडि अगाडि।
अहिले जाँदा लाएर जानु छ, भरे हेरि नसक्नु भयो भने खाली खुट्टै हिँड्नु छ।
हजुर ल है त गाइस है, यहाँ दिदीले भन्नुभएको के अरे गम्बुट लगाएर आउनुपर्ने रहेछ खासमा चाहिँ।
आउनु है उता
बाटै त्यो हो नि त।
हेर्नु न गाइस के हो यस्तो, अन्त केबहरू जस्तो के हो यस्तो आम्बो। अब वर्षे चाहिँ किन आएको भन्दाखेरि चाहिँ it's famous for भन्नै आउँदैन हौ गाइस।
म भनिदिन्छु, it's called rhododendron flower.
Rhododendron मुख अलिकति लटपटिन्छ यो रोडोडेन्ड्रन भन्दाखेरि चाहिँ कि गाइस होइन, नेपालीमै भनिदिन्छ है।
नेपालीमा भन्नु पऱ्यो भने
नेपालीमा भन्नु पऱ्यो भने चाहिँ it's famous for गुराँस है त गाइस। अन्त त्यही भएर चाहिँ गुराँसको खोजमा हामी आएको है त गाइस होइन।
it's a medicine.
अरूहरूले भन्दाखेरि चाहिँ ओइलिसकेको छ हो, अब त ओइली छ, कतिवटा त झरी पनि सकेछ, मजा आउँदैन भन्दै थियो। तर पनि अब इट्स उयो हो नि त, कस्तो भने चाहिँ अब के अरे हामी चाहिँ एउटा प्रपर ट्रेक पनि होइन, ट्रेकको लागि पनि आएको। सो त्यही हो। अन्त फर्किनेहरू फर्किँदैछ हो। सो त्यही छ, हामी चाहिँ अब जाँदैछौँ। अन्त गुराँस भन्दाले चाहिँ एउटा गीत याद आयो क्या गाइस होइन। मेरो भोइस चाहिँ त्यस्तो खास छैन, अलिकति चाहिँ गाएर सुनाइदिन्छु। गुराँसको फेद मुनि भन्ने क्या, आमा सम्झनाको छाया आमा। सबिन बुबु I love you. नयाँ साथी भेटेको अवस्था। आमा भाइ,
I'm gonna walk है।
भाइ हिँडेको थाकेन? थाकेको छैन साथी, थाकेको छैन। हेलो भनिदिनु न यहाँ, हेलो भनिदिनु न। महिना हेर्नु न गाइस, यत्रो यत्रो। ल है त गाइस, लु अहिले चाहिँ यहाँनिर आइपुगेको छौँ हामी चाहिँ। हो कहाँनिर हो भन्दाखेरि चाहिँ 3 किलोमिटर फ्रम here है, 3 किलोमिटर। यहाँ चाहिँ अब फोटो खिच्नुपर्छ होला एउटा। अघि यहाँ 4 किलोमिटरमा पनि खिचेन, एकछिन पर्खै हो, यहाँ 4 किलोमिटरमा पनि खिचेन हो। सो यहाँनिर चाहिँ 3 किलोमिटरमा चाहिँ फोटो खिच्नुपर्छ होला हो। सो हेर्नु न गाइस, क्या दामी क्या, यस्तो यस्तो जङ्गलै जङ्गल है, जङ्गल भन्दा नि यो रुखै क्या दामी, अब भ्यूै दामी, मजा आयो। हँ
यतिको चाहिँ ट्र्याकिङ चाहिँ अझै 11।
गरेको लु एक चाहिँ फोटो खिचिदिइहाल्। सो गाइस है, 1 किलोमिटर चाहिँ अलिक उकालोपट्टि रहेछ नि त हो। अन्त अलिकति हल्का स्याँस्याँ भएको अवस्था हो, किनभने चाहिँ उकालो रहेछ नि त, सकला बिन्दु हो।
सकला बिन्दु नमस्ते।
अन्त हो गाइस, उकालो रहेछ नि त, उकालो 1 किलोमिटरहरू जस्तो थियो हो। अन्त त्यहाँबाट चाहिँ आउँछ होला यहाँबाट। ल ब्याट्री पनि ड्रेन हुन आँट्यो, पावर ब्याङ्कै कामै गरेन गाइस, के खालको पावर ब्याङ्क हो। फुटाउँछु अहिले म रिस उठ्यो भने चाहिँ। Bye bye bye. लु गाइस है, वर्षे भन्ने ठाउँ चाहिँ लु अहिले चाहिँ यहाँनिर चाहिँ अलिअलि है गुराँसहरू देख्न थालेको छ। तपाईँहरूले यो भ्यूहरू देख्नुहुनेछ है, गुराँसहरू it's beautiful है। हेर्नु न दामी हो, चारैतिर गुराँसै गुराँस। धन्न अलिक त्यस्तो अब अस्तिको भन्दा चाहिँ निकै झरेको रहेछ हो। अस्ति अब जति पनि मैले फोटोजहरूमा देखेँ नि त्योभन्दा निकै झरेको रहेछ। अन्त हेर्नु न गाइस, गरम भएर क्या खोलुन्जेल भयो, हिँड न जाउँ।
हो। ल ब्याट्री पनि अलिकति कम्ती नै छ, परको लागि बचाएको मैले हो। सो म तपाईँहरूलाई परै भेट्छु, ल बाई। ल त गाइस, लु अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ यहाँनिर पोखरीको यहाँनिर चाहिँ आइपुगेको छौँ हो। यहाँ हेर्नु न गाइस, पोखरी चाहिँ पानी सुकेर छैन, पोखरी छैन, हेर्नु न पोखरी त के भयो नि त यो त अचम्मै छ गाइस हो। उतापट्टि अलिअलि पानी रहेछ, त्यो पनि सुक्छ होला अब एक दुई दिनमा हो। तर अब रेनी सिजन आयो हो, बढ्छ होला निकै होइन। अन्त फाइनली गाइस, लु फाइनली है यतापट्टि मेरो ब्याक साइडमा तपाईँहरू चेकआउट गर्नु सक्नुहुन्छ है। गुराँस चाहिँ गुराँस दामी परेको गुराँस हो हो, दामी छ होइन।
Vlogger Mister Ananya Pradhan, everyone can see him.
हेर्नु न यहाँ गाइस हो, यस्तो छ। पक्रिदेऊ त यो, पक्रिदेऊ त। अन्त यस्तो छ, यत्तिकै हिँड ल। औ आउन। सो गाइस, ए मजाको क्या दामी फिल भइदिइरहेको छ हो मलाई चाहिँ होइन। अन्त चाहिँ अब हामी चाहिँ ऊ परतिर चाहिँ जानुपर्ने हुन्छ हो। हेर्दै जाउँ अब के हुने रहेछ, कसो हुने रहेछ। यहाँबाट पनि अझै उता नै होला हो। 0 किलोमिटर लेखेको चाहिँ आएको छैन नि त। त्यो 0 किलोमिटर लेखेपछि चाहिँ आएकोमा चाहिँ हामी चाहिँ स्टप गर्छौँ होला। हेर्दै जाउँ के हुने रहेछ। अन्त अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ गाइस, मेरो ब्याट्री ड्रेन भइदियो रहेछ, रड्डी भइदिइरहेको छ हो। सो त्यसकै लागि चाहिँ मैले अलिकति बचाएको। सो म तपाईँहरूलाई परै भेट्छु है त ल। सो अहिलेको लागि bye, let's go bye guys. Hello, finally अहिले चाहिँ 0 km kilometre आइसकेको छ हामी चाहिँ होइन। फाइनली लु वर्षेमा नै आइसकेको छ। अन्त वर्षेमा एक पोज दिँदै यस्तो गर्दै हो टक्कै। यतापट्टि तपाईँहरूले योहरू जति पनि है देख्नु हुँदैछ, यो डल्लै चाहिँ होमस्टे होला। अन्त यतापट्टि चाहिँ सानो तिनो के अब मन्दिर टाइपको भनौँ, मन्दिर भन्ने पूजाहरू गर्नेहरू के केहरू होला, I don't know है, अहिले गर्नुपर्छ। अन्त त्यस्तै छ कुराकानी जिन्दगानी। ल त दामी मजा आइदियो। सो अब चाहिँ हामी जाँदैछौँ परनिर है। ल गाइस, परनिर गएर चाहिँ हेर्दै जाउँ के हुने रहेछ, कसो हुने रहेछ हो। अन्त मैले सुनेको चाहिँ टेन्टहरू उहाँ गाइस है, सुनेको होइन देखिहालेँ, यहाँनिर चाहिँ टेन्टहरू रहेछ हो। यहाँनिर टेन्टहरूमा पनि बस्नु चाहिँ सक्नुहुन्छ, तर हामीले चाहिँ टेन्टको लागि चाहिँ बुकिङ गर्नुपर्छ भनेर सुनेको थिएँ। सो हेर्दै जाउँ के रहेछ, अहिले एकछिनमा म सोध्छु। त गाइस है दामी है, यहाँ पनि गुराँसै गुराँस रहेछ, दामी परेको गुराँस है। अन्त अहिले भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ यहीँनिर एकछिनको लागि चाहिँ, एकछिनको लागि होइन, अब लास्ट डेस्टिनेसनै यहीँ हुन्छ होला। अन्त भुइँ चाहिँ अलिक चिसो चिसो रहेछ नि त हो। त्यस्तो गर्दाखेरि चाहिँ त्यहाँ मैले गत्ता देखेको थिएँ, म गत्तामा बस्छु के गाइस, किनभने चिसै हुन्छ नि त यहाँनिर हो। अन्त मजाले अब यहाँनिर बस्नुपर्ने हुन्छ यसरी हो। अन्त दामी दामी लाग्यो, दामी हो, it's worth it.
खानु पनि ल
अन्त यहाँसम्म हिँडेर अलिअलि अब भोक पनि लाग्यो अवस्था। ओ कस्तो आयो के अरे, कस्तो लाग्यो यत्रो हिँडेर?
दामी दामी मजा आयो।
वर्थ it है?
औ हिँड्नुपर्छ, खानु मजा आउँछ अब।
होइन हौ, वर्थ it, वर्थ it के हो, दामी गाइस होइन।
वर्थ it तिम्रो
तपाईँहरू पनि को कोहरू अब प्रायः त अब आएकै होला मभन्दा अगाडि पनि होइन, तर जति जना चाहिँ आएको छैन है, उनीहरूलाई चाहिँ मोस्टली है म चाहिँ तपाईँहरू चाहिँ आउनुहोस् है भन्छु, किनभने once in a life time हो, once in a blue moon तपाईँहरूले पनि एकखेप चाहिँ ट्राई गर्नुहोस् है, गर्नुहोस् होइन।
आम्बो छ्याप्पै पानी
कति पनि के अरे छैन रहेछ, it's only 5 kilometers away है, 5 किलोमिटर्स चाहिँ हामी वक गर्नु पर्दो रहेछ, त्यति नै है। एउटा कुरा चाहिँ तपाईँहरूलाई देखाउनै भुल्दैछु होइन, अघि मैले तलबाट वाइवाई ल्याउँदाखेरि चाहिँ स्याप्पै थियो यो वाइवाई चाहिँ गाइस होइन। यो चिसोले गर्दाखेरि जति अब हाई अल्टिट्युडमा आउँछ नि गाइस, त्यति नै अब यो क्या उयो क्या प्याकेटहरू फुल्लिन्छ अरे हो। अन्त आज चाहिँ मैले एक्सपेरिमेन्ट गरेको हो गाइस, हेर्नु न फुल्लिएको हेर्नु न, नभए यो स्याप्पै हुन्छ होइन, यस्तो खालके फुल्लिएको हेर्नु न, हेर्नु दामी वाइवाईसँग चाहिँ गुराँसको बिउ, दामी बिउ होइन।
हुन त हो नि।
यता साथी हो, केक पनि फुल्लिएको अवस्था र आलमन्ड्स पनि छ हो।
यहाँ हाम्रो केक पनि छ, आलमन्ड्स पनि छ,
अन्त पियो एक्वाला ए एक्वा पाइन रहेछ नि त, पियो बिस्लेरी भनेको त।
एक्वाको वाटर पनि छ ल, विथ मिनरल।
हेर्नु न गाइस।
त गाइस लु अहिले भन्नुपर्दाखेरि चाहिँ हामी पनि यहाँनिर फाइनली आइपुग्यौँ। अन्त अलिकति यताउता उयो परसम्म एक्सप्लोर गऱ्यौँ, त्यहाँबाट उता चाहिँ हामी चाहिँ गएनौँ, किनभने त्यहाँबाट उता गयो भने चाहिँ त्यही कुनै के के भन्नेहरू सन्दकपुरहरू पनि भेट्दै रहेछ। गएको गएको गऱ्यो भने कसलाई इच्छा छ, तपाईँहरूलाई यदि इच्छा छ भने तपाईँहरू जानु सक्नुहुनेछ है। सन्दकपुरहरू कुनै के के गोर्खेहरू कुनै के केहरू भनेर लेखेको थियो यहाँबाट चाहिँ। सो त्यस्तै छ। अन्त यो भ्लग चाहिँ आज म यहीँनिर चाहिँ एन्ड गर्छु होला अब है। आज यो भ्लग चाहिँ सानो हुन्छ होला, किनभने प्रपर ट्रेकिङको भ्लग मात्रै हो नि त। सो त्यही भएर चाहिँ अन्त अर्को मोटो भ्लगलाई चाहिँ तपाईँहरूले है माया दिनुहोस् हो। अन्त अगाडिको भ्लगलाई पनि चेक गरिदिनुहोस् हो। सो त्यही भन्दै चाहिँ म तपाईँहरूलाई चाहिँ यहीँसम्म चाहिँ यो भ्लग चाहिँ म यहीँसम्म राख्छु है। अन्त ऊ मेरो साथी चाहिँ यहाँनिर बिजी छ हो, ऊ चाहिँ हो। सो त्यही भएर चाहिँ म यो भ्लग चाहिँ यहीँसम्म राख्छु। सो पर्सि आएर चाहिँ मलाई रिग्रेट भएन हो। तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूलाई पनि रिग्रेट हुँदैन डेफिनेटली, त्यो चाहिँ म 100% ग्यारेन्टी दिन सक्छु हो। सो ल यति नै भन्दै साइनिङ अफ विथ अनुनय प्रधान, र प्लिज do like share अनि सब्सक्राइब क्या। ल बाई।